नमस्कार भाइ बहिनीहरू, आज मैले कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको बल र चाल भन्ने पाठको मल्टिपल चोइस क्वेसनहरू लिएर आएको छु। सबैले ध्यान दिएर हेर्नुहोला। ल अब सरासर क्वेसनतिर लागिहालौँ। पहिलो क्वेसन रहेको छ, यदि पृथ्वीको सतहमा मानिसको तौल 294 न्युटन छ भने चन्द्रमाको सतहमा उक्त मानिसको तौल कति होला भनेको छ क्वेसनले। अब यसमा हामीलाई पृथ्वीको सतहमा मानिसको तौल दिएको छ, यो 294 न्युटन छ। यसलाई के गर्नु पर्यो त भन्दाखेरि पृथ्वीमा 994 के अरे 294 न्युटन छ। यसलाई चाहिँ पृथ्वीमा औसत पृथ्वीको गुरुत्व प्रवेगको मान भनेको 9.8 मिटर पर सेकेन्ड हो। यसलाई भाग गऱ्यो भने आउँछ 30। यो भनेको पिण्ड आयो, मास आयो। अब यसलाई लगेर चन्द्रमाको सतहमा कति छ भनेपछि त 30 इन्टु चन्द्रमाको सतहमा 1.63 हो। यसले मल्टिप्लाई गर्दाखेरि आउँछ 48.9। यसको नियर भएको कुन हो त 49 हो। त्यही भएर यसको अप्सन के हुने भयो त अप्सन नम्बर सी है, अप्सन नम्बर सी हुने भयो, यो ठिक हुने भयो। अब अर्को क्वेसनमा जाउँ। यदि पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै बनाउन सकियो भने पृथ्वीको गुरुत्व प्रवेगको मानमा कस्तो असर पर्छ भनेको छ। यदि पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै बनाउन सकियो भने, खाँदेर चन्द्रमा जत्रै बनाउन सकियो भने पृथ्वीको गुरुत्व प्रवेगको मानमा कस्तो असर पर्छ भनेको छ। अब चन्द्रमा त पृथ्वीभन्दा सानो छ र पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै बनाउनु पर्यो भने त त्यहाँ त रेडियस अब यति ठुलो छ, यसलाई घटाएर सानो बनाउनु पर्यो भने त यो बिचको दूरी के हुन्छ त, रेडियस के हुन्छ त घट्छ, यहाँ कम हुन्छ। अब रेडियस कम भयो भने के हुन्छ त गुरुत्वाकर्षण बलको मान बढ्छ। त्यही भएर पहिलो बढ्छ भनेको किनभने G is inversely proportional to the square of radius भन्ने हुन्छ है। ल अब क्वेसन नम्बर 3 मा जाउँ। 20 मिटर प्रति सेकेन्डको गतिमा आकाशतिर फालिएको ढुङ्गा कति समयसम्म हावामा रहन्छ भनेको छ। अब यसमा जी को मान चाहिँ हामीले 10 मानेर गर्नुपर्छ यो अप्सन अनुसार है। अब नियरली 9.8 हो के अरे, अब हामीले 10 मानेर गर्दाखेरि हावामा रहने यसको के हुन्छ त भन्दाखेरि 20 मिटर प्रति सेकेन्डको दरी भनेको हामीलाई के छ, गति दिएको छ, गति डिभाइड बाई के गर्नु पर्यो त जी गर्नु पर्यो कि। गर्दाखेरि कति हुन्छ त भन्दा 20 भागा 10 गर्दाखेरि 2 आयो, माथि जाँदाखेरि 2 सेकेन्ड, तल आउँदाखेरि के त फेरि 2 सेकेन्ड लाग्छ। त्यही भएर जम्मा जम्मा कति भयो 4 सेकेन्ड लाग्ने भयो यो क्वेसनमा है त। यसको अप्सन 4 सेकेन्ड हुने भयो। अब अर्को क्वेसन छ, वस्तुको तौल डब्लु र गुरुत्व प्रवेग जी बिचको सम्बन्ध कुन सही छ भनेको छ। यसमा हामीलाई थाहा छ डब्लु इक्वल टु के हो त एम इन्टु जी हो। अब work is directly proportional to the acceleration due to gravity, that is your answer. And next question is, अर्को छ 81 साल गण्डकीमा सोधेको क्वेसन हो यो। र यहाँ सबै मैले 2081 सालमा सोधेका क्वेसनहरू अल्छन गरेको। अब यहाँ छ अर्को, ल यदि चित्रमा यहाँ त चित्र देखाइएको छ, यदि चित्रमा देखाइएको काल्पनिक अवस्थामा वस्तु ए र बी बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल कति हुन्छ होला भनेको छ। यहाँ त हिसाबै सोधिदिएको छ अब्जेक्टिभ क्वेसनमा। दिएको छ कस्तो छ भन्दाखेरि यसको पिण्ड दियो 4, यसको पिण्ड दियो 10 केजी, दुईटा बिचको दूरी 2 मिटर छ भनेपछि हामीलाई थाहा छ एफ बराबर GM1 M2 divide by D square हो सूत्र। अब यसको ठाउँमा हामीले के राख्नु पर्यो त, अब यहाँ के राख्नु पर्यो त भन्दाखेरि जी भनेको 6 पोइन्ट बराबर यता लेखेँ मैले 6.67 इन्टु 10 को पावर -11 इन्टु कति गर्नु पर्यो त, यो 4 छ यो 10 छ, 4 इन्टु 10 गर्नु पर्यो, डिभाइड बाई कति गर्नु पर्यो त, यो दुई बिचको दूरी कति छ त 2 भनेको डी स्क्वायर, 2 को स्क्वायर भनेको 4 भयो, 4 4 क्यान्सल भयो, एउटा 10 त यहाँ बाँकी छ भनेपछि के भयो त मेटाउनु पर्ने भयो। यता लेखेँ मैले, बाँकी के रहने भयो त भन्दाखेरि 6.67 इन्टु 10 को पावर -11 इन्टु 10 बाँकी रहने भयो कि। यो 10 बाँकी रहेपछि के हुने भयो त भन्दा बराबर यो 10 माथि गयो भने त प्लस 1 हुने भयो, 6.67 इन्टु 10 को पावर -11 प्लस 1 हुने भयो। यो भयो यस्तो के हुन्छ त -10 हुने भयो। त्यो भएर यो अप्सन नम्बर फर्स्टमा 6.67 into 10 to the power -10 newton हुने भयो। अब अर्को 6 नम्बरमा कर्णाली प्रदेशमा सोधेको क्वेसन पोहोर साल, यदि चन्द्रमाको सतहमा वस्तुको तौल 5 न्युटन छ भने पृथ्वीको सतहमा उक्त वस्तुको तौल कति होला? चन्द्रमामा पृथ्वीको भन्दा 6 गुणा कम हो भने चन्द्रमाको भन्दा त पृथ्वीमा 6 गुणा बढी हुने भएपछि 6 5 इन्टु 6 गरिदिने, 6 पन्जे 30 हुने भयो। यी थर्ड नम्बर अप्सन थर्ड हुने भयो, ठिक है। ल अब 2081 साल सुदूरपश्चिममा सोधेको क्वेसन छ, यदि पृथ्वीको पिण्डलाई यथावत राखी अर्धव्यासलाई आधा गर्दा गुरुत्व प्रवेग जी को मान कस्तो हुन्छ भन्छ। अर्धव्यासलाई आधा गर्ने भनेको त के हो त? जी त अर्धव्याससँग के हो, अर्धव्यासको वर्गसँग के हो त व्युत्क्रमानुपातिक सम्बन्ध छ भने के हुन्छ त भन्दाखेरि अब यो आधा गर्ने भनेपछि त 1/2 को स्क्वायर हुन्छ नि त, माथि माथि यहाँ पिण्डलाई समान यो माथि जान्छ, त्यो भएर के हुन्छ त पहिलेको मानको 4 गुणाले वृद्धि हुन्छ, बढ्छ भन्ने, पहिलेको गुण मानको 4 गुणा हुन्छ भने चाहिँ बढ्ने भयो। अब 80 सालमा सोधेको क्वेसन छ अर्को, दुई वस्तुको पिण्डलाई समान राखी ती दुई वस्तुबीचको दूरी दोब्बर गर्दा उक्त वस्तुमा उत्पन्न हुने गुरुत्वाकर्षण बल कति होला भनेको छ अर्को। दुई वस्तुको पिण्डलाई समान राखेर ती दुई वस्तुबीचको दूरीलाई दोब्बर गर्ने, दूरीलाई दोब्बर गर्दाखेरि त के हुन्छ, यी दूरीलाई दोब्बर गरेर हाम्रो सूत्र एफ बराबर G M1 M2 divide by D square हो। यसलाई दोब्बर गरिदियो भने के हुन्छ, अरू सेम हुन्छ, डीको ठाउँमा 2 आउने भनेपछि त 2 को स्क्वायर के हुन्छ 4 हुन्छ, भनेपछि यो अरू सेम भ्यालु सेम राख्ने कन्सटेन्ट यो आउने भनेपछि 4 गुणाले कमाउने भयो, यो एफ आइभी नम्बर हुने भयो त। 50 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ? अब यसमा चन्द्रमामा त के हो त 50, चन्द्रमामा के हो त भन्दाखेरि हामीले निकाल्नु भन्दा एम इन्टु जी गर्ने हो, एम इन्टु जी गर्नु हो। एम भनेको हाम्रो कति छ 50 छ, 50 इन्टु 1.63ले मल्टिप्लाई गर्ने हो। यहाँ फेरि यो 67ले मल्टिप्लाई गरेको भने एमा लगेको छ, तर यहाँ के भन्छ यसलाई 81.5 आउँछ है, यसमा यही अप्सन हुन्छ, तर यहाँ अरू छैन। अब यहाँ 1 7 गरेर खास गर्नुपर्ने 63ले नै हो। यहाँ के हुन्छ त 81.5 आउँछ अप्सन नम्बर, यहाँ 83 छ र 81 बनाउने। अर्को छ, एकाइ पिण्ड भएका दुई वस्तुहरूलाई एकाइ दूरीमा राखिएको छ भने ती दुई वस्तुहरू बीच कति गुरुत्वाकर्षण बल उत्पन्न होला भन्छ। यो त गुरुत्वाकर्षण अचरको परिभाषा दियो। एकाइ पिण्ड भएका दुईटा वस्तु भनेको एक एक केजी, एक केजी पिण्ड, यसको पनि एक केजी पिण्ड छ। यी दुईटा वस्तुलाई 1 मिटरको दूरीमा राखिएको छ भने त के हुन्छ, हाम्रो सूत्र अनुसार त एफ बराबर के हो G M1 M2 divide by D square हो। यो सबैको ठाउँमा 1 1 1 राख्यो भने एफ बराबर जी आउँछ। यो भनेको के हो त एफ बराबर जी भनेको त अचरको राशि कति हो त हाम्रो 1 पोइन्ट के अरे 6.67 into 10 to the power -11 newton. यो हुने भयो यसको आन्सर। अब अर्को क्वेसन, पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै पारियो भने यसको गुरुत्व प्रवेग के कारणले वृद्धि हुन्छ? के कारणले वृद्धि हुन्छ भन्दाखेरि जी भनेको त केसँग इन्भर्स रिलेसन हो, आर स्क्वायरसँग इन्भर्स रिलेसन हो। के हुन्छ त घटाउँदाखेरि के हुन्छ, यसलाई चाहिँ पृथ्वीलाई खाँदेर चन्द्रमा, पृथ्वी ठुलो छ त्योभन्दा सानो चन्द्रमा खाँदै भन्दा सानो हुन्छ, त्यो के हुन्छ अर्धव्यास घट्यो भने यो बढ्ने हो, भनेपछि के हुने हो त पृथ्वीको अर्धव्यास घटेर भन्नेमा जाने भयो है। अब यदि कुनै वस्तुको तौल पृथ्वीको सतहमा 150 न्युटन छ भने उक्त वस्तुको तौल चन्द्रमाको सतहमा कति होला? यसलाई सिधै 6ले डिभाइड गरिदिने, 150 भाग 6 गर्दाखेरि कति हुन्छ, 6 दुना 12, 6 त्यहाँ के अरे 3 भाग 6 पन्जे 30 25 भनेपछि 25 न्युटन आउने भयो। यसको आन्सर यो हुने भयो। त्यस्तै गरेर सुदूरपश्चिममा 2080मा सोधेको, 100 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ भनेको। अब यसलाई पनि यहाँ पनि 1.67 ले मल्टिप्लाई, खास 1.63 हो चन्द्रमामा है। अब यो क्वेसनले चाहिँ यो 67 ले गरेको छ, त्यही भएर यहाँ अरू अप्सन त मिल्दैन, हुने त यही हो यो अनुसार। तर यहाँ चाहिँ 163 न्युटन हुनुपर्ने हो कि यहाँ खास, ल ठिकै छ। पृथ्वीमा गुरुत्व प्रवेग जी को अनुमानित मान कति हुन्छ भनेर यहाँ दिएको छ हेरौँ है, 9.8 दिएछ, 9.8 सबमा 9 पोइन्ट दिएको छ, तर यहाँ एकाइ याद भएको हुनुपर्छ। यहाँ मिटर पर सेकेन्ड मात्रै दियो, यहाँ मिटर पर सेकेन्ड स्क्वायर दियो, यहाँ न्युटन पर केजी दियो, यहाँ न्युटन पर मिटर दियो। अब भ्यालु त सबैमा एउटै छ, त्यही भएर युनिट हेर्नु पऱ्यो। यहाँ unit meter per second square भएकोमा टिक लाउनु पऱ्यो है, 9.8 meter per second square। गुरुत्व प्रवेगको प्रभावमा कुनै वस्तु स्वतन्त्र रूपले खस्दा यसको प्रवेग डट हुन्छ भनेको छ। गुरुत्व बलको प्रभावमा खस्यो भने, गुरुत्व बलको प्रभावमा कुनै वस्तु स्वतन्त्र रूपले खसिरहेको छ भने यसको प्रवेग चाहिँ अचर हुन्छ, कन्स्ट्यान्ट हुन्छ है। जस्तै यो क्वेसनमा जस्तो पृथ्वीमा त गुरुत्व बलको प्रभाव छ हैन, यहाँ कुनै वस्तुलाई पृथ्वीको सतहमा खसायो भने प्रत्येक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डको दरले यसको के हुन्छ त प्रवेग के हुन्छ, यसको भ्यालु बढिराखेको हुन्छ, त्यही भएर यसको प्रवेग चाहिँ के हुन्छ त कन्स्ट्यान्ट आउँछ कि अचर आउँछ। तौल विहीनता उत्पन्न हुन्छ जब के छ, कस्तो अवस्थामा तौल विहीनता उत्पन्न हुन्छ भनेपछि वस्तुमा लाग्ने गुरुत्वाकर्षण बल शून्य, यस्तो बेला भएन यो, पृथ्वीको पिण्ड शून्य हुन्छ, वस्तुको अवास्तविक तौल हो, के अरे वस्तुको अवास्तविक तौल शून्य हुन्छ। यो जब वस्तुको अवास्तविक तौल शून्य हुन्छ त्यस्तो अवस्थामा तौल विहीनता हुन्छ है त। तलका मध्ये कुनले पृथ्वीमा वस्तुको खसाइलाई सबैभन्दा राम्ररी वर्णन गर्छ भनेको छ। वस्तुहरू स्थिर गतिमा खस्नु, वस्तुहरू वृद्धि गतिमा खस्नु, वस्तुहरूको घट्दो गतिमा खस्नु, वस्तुहरू बिना कुनै गतिमा खस्नु भन्छ। यसमा चाहिँ वस्तुहरूको गति के अरे वस्तुहरू वृद्धि गतिमा खस्नु भन्ने अप्सन यसको ठिक हुने भयो। अब 18 नम्बर, यदि दुई वस्तुबीचको दूरी 2 गुणा रहेको छ भने तिनीहरूको बीच लाग्ने गुरुत्वाकर्षण बल कसरी परिवर्तन हुन्छ भन्दाखेरि यो त चौगुणाले बढ्छ, 4 गुणाले बढ्ने हो। दुईटालाई 2 इन्टु 2 गऱ्यो भने त दुइटैको M1 M2 formula same, दुइटै वस्तुलाई राख्दा भने त के हुन्छ 4 आउँछ, यहाँबाट के हुन्छ चौगुणाले वृद्धि हुन्छ भन्ने हुन्छ है। त्यस्तै सर्वप्रथम गुरुत्वाकर्षण बलको अवधारणा प्रस्ताव गर्ने को हुन् त भन्दाखेरि अब यो त के भन्नै परेन होइन, आइज्याक न्युटन। अब फरक ग्रहहरूमा गुरुत्वाकर्षण प्रवेग फरक हुनुमा ग्रहहरूको डडटमा निर्भर रहन्छ भने यो त पिण्डमा निर्भर रहन्छ, यसमा अरू केही सोच्नै परेन। आयतन घनत्व सतहको तापक्रम त परको कुरो भइहाल्यो। अब कुनै दुई वस्तु बिचको दूरी d र ती दुई वस्तु बिचको गुरुत्वाकर्षण बल F बिचको सम्बन्ध के होला भन्दाखेरि डीसँग त के हो त डीको स्क्वायरसँग, यहाँ धेरै छैन अप्सनहरू, यो मध्ये के हो त ए यहाँ झुक्क्याउने खालको F, यो भनेको के हो त F inversely proportional to 1 by D हो, यो F directly proportional भयो, यो चाहिँ हामीसँग यो third number option F is inversely proportional to the square of the distance between them. Okay, यसै गरी 22 नम्बरको क्वेसन रहेको छ, तलका मध्ये सही कथन कुन हो भनेको छ। पृथ्वीको सतहबाट गहिराइमा जाँदा गुरुत्व प्रवेगको मान बढ्छ, पृथ्वीको सतहबाट उचाइ बढ्दा गुरुत्व प्रवेगको मान घट्छ। ए अप्सन नम्बर 2 सी ठिक भयो, अरू पढ्नै परेन। तलका मध्ये कुन स्थानमा तपाईँको तौल मापन गर्दा सबैभन्दा बढी तौल हुन्छ भनेपछि त गुरुत्वाकर्षण बलमा डिपेन्ड हुन्छ तौल त डब्लु बराबर के हुन्छ एमजी, मास त चेन्ज हुँदैन, जी त चेन्ज हुन्छ। पृथ्वीमा अब के हुन्छ त जहाँ गहिरो भाग छ त्यो ठाउँमा के हुन्छ जीको मान बढी हुन्छ भनेपछि सगरमाथाको चुचुरो अग्लो भयो, अपी हिमाल पनि अग्लो भयो, चन्द्रगिरी पहाड पनि अग्लो भयो, तर केचना कवल भनेको झापाको नेपालको सबैभन्दा होचो स्थान हो, जम्मा समुद्री सतहबाट 59 मिटर उचाइमा छ भने यही ठाउँमा के हुन्छ त हाम्रो तौल बढी हुन्छ, झापाको केचना कवल। यो के हो त यसको आन्सर भयो है। ल यति पढ्यो भने यो पाठबाट आउने क्वेसनहरू लगभग लगभग यति हुन्। हस्, धन्यवाद। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्न मिल्छ सबै गरिदिनु होला है त। हस्, धन्यवाद।